ममताको हत्यापछि घर बेचेर भाग्ने योजनामा थिए नरेश। मास्टर बेडरुममा भेटियो रगतको आहाल। बाथरुममै टुक्रा टुक्रा बनाएर यसरी गाडेका रहेछन्। जुनी जुनी सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर नरेशले एकैछिनमा बिर्सिन्छन्। दानवको रूपमा उत्रिएर श्रीमतीलाई बाथरुममै छिया छिया पारेर हत्या गर्छन्। हत्यापछि उनलाई जमिनमा गाडिदिन्छन्। दुवैजनाले मन पराएर नै सामाजिक परम्परा अनुसार ममता र नरेशले बिहे गरेका थिए। बेङ्गलोरको ब्राइट नर्सिङ कलेजमा पढ्ने बेलाबाट उनीहरूको प्रेम सम्बन्ध बढेको थियो। सन् 2020मा उनीहरूले सामाजिक परम्परा अनुसार दुवैजनाले बिहे गरेका थिए। नरेश अमेरिकी सेना भएको कारण ममता पनि हाँसी खुसी एयरपोर्टबाट उनी अमेरिका पुगेकी थिइन्। अमेरिका पुगिसकेपछि ममतालाई श्रीमान र सासूले बारम्बार टर्चर दिने काम गर्थे। उनी वकिलसँग पनि श्रीमानसँग डिभोर्स गर्ने भनेर बारम्बार वकिलसँग पनि सम्पर्कमा रहेकी थिइन्। करिब एक वर्ष पहिला छोरीको जन्म भयो। छोरीको जन्मपछि श्रीमान श्रीमती बीचमा दरार अझ धेरै बढ्न थाल्यो। छोरीको जन्मदिनको ठिक 21 दिन पहिला नै ममता काफ्लेको घरमै नरेशले छिया छिया पारेर आफ्नै श्रीमती ममताको विवस्त तरिकाले हत्या गरे। हत्यापछि उनी आफ्नो गल्तीलाई लुकाउने प्रयास गरे, तर भर्जिनिया राज्यको प्रहरीबाट उनी उम्कन सकेनन्। अमेरिकामा बेपत्ता भएको भनिएकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेको हत्या पति नरेशको मास्टर बेडरुममै भएको निष्कर्षमा प्रहरी पुगेको छ। अनुसन्धानका क्रममा नरेशको बेडरुममा रगतको आहाल नै फेला परेपछि प्रहरी यो निष्कर्षमा पुगेको हो। ममतालाई श्रीमानले नै हत्या गरेको भन्दै प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत अदालतमा केही प्रमाणहरू बुझाउँदा यो कुरा पनि उल्लेख गरेको छ। प्रहरीले ब्लू स्टार प्रविधिको प्रयोग गर्दा घरको बेडरुममा र अन्य विभिन्न स्थानमा रगतको टाटाहरू भेटिएका छन्। अनुसन्धानका क्रममा एक स्थानमा रगतको आहाल नै फेला परेको प्रहरीको दाबी छ। प्रमाण नष्ट गर्ने क्रममा त्यहाँ पछि सफा गरिएको पाइएको छ। ओछ्यान र कार्पेटमा गुलाबी दागहरू पनि देखिएका छन्। ब्लू स्टार प्रविधिको जाँच गर्दा ती दागहरू पनि रगतको टाटा भएको खुलेको प्रहरीले उल्लेख गरेको छ। बाथरुममा पनि रगतै रगतको खोला भेटिएको प्रहरीको दाबी छ। प्रहरीको दाबीका अनुसार अनुसन्धानका क्रममा ममताको हत्यासँग जोडिएको पर्याप्त डिजिटल र फोरेन्सिक प्रमाणहरू बरामद भएका छन्। अहिले अदालतमा पेश गरिएको कागजपत्रमा ममताको हत्या साउन 15 गते जुलाई 30मा घरभित्रै भएको शवलाई घिसारेर घरबाट बाहिर निकालेको प्रमाण पनि भेटिएको उल्लेख गरेको छ। तर नरेशले ममताको हत्यापछि शव कहाँ लुकाएका छन् भन्ने अझै पनि पत्ता लाग्न सकेको छैन। त्यसैले प्रहरीले हत्याको आधिकारिक पुष्टि भने गरिसकेको छैन। यता भट्टले साउन 15 गते जुलाई 30मै स्थानीय वालमार्टबाट 3वटा चक्कु र सरसफाइका सामानहरू पनि किनेर लिएका थिए। तीमध्ये 2वटा चक्कु प्रहरीले घरमा फेला पारेको छैन। ममताको हत्यापछि उनी घर बेचेर भाग्ने योजनामा समेत रहेको खुलेको छ। तत्काल घर बिक्री गर्न दुईजनासँग पनि कुरा गरी अघि बढाइएको प्रहरीले पत्ता लगाएको छ। यही योजना अनुसार उनले भदौ 3 गते अगस्त 19मा टेस्ला कार बेचेका थिए। तर मनसास पार्क प्रहरीले भदौ 5 गते अगस्त 21 को दिन बेलुकादेखि भट्टको घरलाई घेराबन्दी गर्दै 12 घण्टासम्म खनतलासी गरेको थियो। त्यसपछि शव लुकाएको आरोपमा प्रहरीले बिहिबार उनलाई पक्राउ गरी शुक्रबार 8 बजे 31 minute Prince William County Juvenile and Domestic Relation कोर्टमा पेश गरेको थियो। यो घटनाको सुनाइ अब कार्तिक 8 गते 24 अक्टोबरमा हुने बताइएको छ।